अह, भएन भएन, युएफा च्याम्पियन्स लिग हामीले जित्न सकेनौँ। अब हामी आफ्नै च्याम्पियन्स लिग बनाऊँ केटा हो, बार्सिलोना च्याम्पियन्स लिग। स्पेनबाट हामी एल्चे एथलेटिक क्लब अनि त्यसपछि डिपोर्टिभो एलाभेस जस्तो क्लबहरूलाई उठाउँ होइन। अनि त्यसपछि फ्रान्सबाट हामी फ्रान्सको सबैभन्दा best in the best club मोन्टेपेलियरलाई उठाउँ। अनि इटालीबाट इटालीको सबैभन्दा लेजेन्डरी क्लब लेसीलाई उठाउँ होइन। अनि त्यसपछि इङ्ग्लिस प्रिमियर लिगबाट इङ्ल्यान्डको सबैभन्दा एकदमै खतरा एकदमै लस्ट्रियस करियर भएको क्लब हामी उठाउँ नटिङम फरेस्टलाई। अनि त्यसपछि हामी उठाउँ लिड्स युनाइटेडलाई होइन। अनि त्यसपछि यताउता अरू लिगबाट ठुल्ठुलो क्लबहरू उठाउँ होइन। अनि त्यसपछि हामी आफ्नै लिग बनाऊँ केटा हो, बार्सिलोना च्याम्पियन्स लिग। अनि हामी त्यहाँ जितौँ, स्ट्याट प्याडिङ गरौँ, हामी 15 चोटि जितौँ, 20 चोटि जितौँ च्याम्पियन्स लिग त्यहाँनिर होइन। किनभने युएफा च्याम्पियन्स लिग त हामीबाट भइरहेको छैन केटा हो। पछिल्लो 11 वर्षबाट हामीले एकचोटि पनि जितेको छैन केटा हो। यस्तै पाराले खेल्यो भने अर्को 11-12 वर्ष हामीले जित्दैनौँ। यो सिजनको त प्याटर्न नै भइसक्यो। कुनै टिम आउँछ जसले हाई प्रेस गर्छ, जसले रनर्सहरू खेलाउँछ, जुन टिममा फिजिकलिटी छ, बार्सिलोना आउँछ, ए यही हगेङ्गे हम, यही हगेङ्गे, यही गेम हो हाम्रो हग्ने। अनि त्यसपछि हग्न सुरुवात गर्छ हाम्रो क्याप्टेन अरौखोले। अनि त्यसपछि अर्को क्याप्टेन फ्रेङ्की डियोङ। तिमी फ्रेङ्की डियोङलाई क्लबले गरेको डिसिजनको अगेन्स्टमा गएर मिडियामा बोल भन, फ्रेङ्की डियोङ गरिदिन्छ, मिडिया डार्लिङ हो फ्रेङ्की डियोङ। तर खेल ठुलो म्याचमा पर्फर्मेन्स दियो न फ्रेङ्की भनेर यसरी हात जोड्यो, नै ये नै करते हम लोग भन्छ फ्रेङ्कीले। फ्रेङ्की डियोङलाई पिचमा अब क्याप्टेन्सी आर्मब्यान्ड लगाएपछि पिचमा भोकल हौ न त, तिम्रो प्लेयरहरूमाथि अन्याय गरेर रेफ्रीले, भोकल हौ तिमी भन्छ, नै ये भी हम नहीं करेंगे, हम मिडिया में जाकर बोलेंगे क्लब के खिलाफ भन्छ, क्लबको डिसिजनको अगेन्स्टमा गएर मिडियामा बोलिदिन्छ है। तर ठुलो म्याचमा पर्फर्मेन्स आउँदैन। अनि फ्रेङ्की डियोङ एकदमै प्रोटेक्टेड, मोस्ट प्रोटेक्टेड प्लेयर हो कि बार्सिलोनाको। मेस्सीले नि यति प्रोटेक्सन पाउँदैन थियो हो, 2 गेम मेस्सी खराब भयो भने मेस्सीलाई मिडियाले लताड्थ्यो, बट फ्रेङ्की डियोङलाई कहिले कसैले केही भन्दैन। अझै पनि यहाँ कमेन्टमा फ्रेङ्की लभरहरू आउँछन्, मलाई थाहा छ होइन। अनि त्यसपछि फेरान टोरेस ब्रो, हाम्रो लेभल कहिलेबाट घट्यो के, बार्सिलोनाको लेभल कहिलेबाट घट्यो? हामी मिड प्लेयरहरूलाई किन ग्लोरिफाई गरेर आउँ? फेरान टोरेसलाई त हामीले सेल गरेर पैसा आर्जन गर्नुपर्ने प्लेयर हो, त्यो पैसा जुलियन अल्भारेज, भिक्टर ओसियमिनमा इन्भेस्ट गर्नुपर्ने हो। कहाँ यसले काम चलिरहेछ यार, काम चलाइदिरहेछ, फाटाफुट्टा गोल हानिहाल्छ, त्यही हो, कहाँ हुँदै हुँदैन नि। म फेरान टोरेसको ठाउँमा मिडमा लेफ्ट विङमा स्टार्ट गरेको भए मैले माया गुस्तोलाई घुमाइदिन्थेँ कि एक दुईचोटि। त्यसले ब्याक पास कि ब्याक पास, ब्याक पास कि ब्याक पास, बल पाएपछि भइरहेको छैन केटा हो। हेर बाँकी फ्रस्ट्रेटेड त छु म है, फ्रस्ट्रेटेड त छु, किनभने यो म्याचमा पेड्री भएको भए, 11v11 भएको भए पनि चेल्सीले जित्थ्यो यो म्याच। यति चाहिँ म दा ठोकेर भन्छु छाती होइन। अनि लमिन यामाल ब्रो प्लिज यार, इन्स्टाग्राम फाल्दै यार, डिलिट गर, मोबाइल फाल्दै यार, प्लिज फुटबल खेल अलिअलि प्लिज यार, यो अरा फार्मिङ धेरै नगर न केटा। ब्याक गरिरहेको छु त मैले तँलाई, हरेक डिफिकल्ट सिचुएसनमा मैले तँलाई ब्याक गर्छु, तर अब म सक्दिनँ, अब म सक्दिनँ। यसमा म कोचलाई पनि केही दोष दिन्न कि, किनभने प्लेयरहरूले नै यस्तो गेममा प्लेयरहरूले नै सान्ड हानिदिएपछि कहाँ कोचलाई दोष दिनु मिल्यो त नि। कोचको ट्याक्टिक्स त अन पोइन्ट थियो, 3टा त गोल डिसलो भएको चेल्सीको। अट्याकमा टुथलेस, मिडमा टुथलेस, ब्याकमा टुथलेस। गोलकिपर जोन गार्सियाले पनि एउटा बल इजी ललिपप बल हिजो गोल जान दियो, धन्न त्यो अफसाइड थियो आन्द्रे सान्टोसको। केटा हो, म थाकिसकेँ कि यो टिमलाई भन्दा भन्दै। अरोखोलाई वान लास्ट म्यासेज, साकालाका कुरासियोन मी पालो, साकालाका चाउचाउ मेरो क्लबबाट जाऊ प्लिज। अरोखो तिमी यो क्लबमा बस्न डिजर्भ गर्दैनौ है। मिडलाई हामी अब वर्सिप गर्दै गर्दैनौँ, त्यही हो कुरा, मेन कुरा। अब केटा हो, अब पर्सि म्याच छ हाम्रो डिपोर्टिभो एलाभेससित, फेरि क्याम्प नौमा 9 नै बजेछ। त्यो म्याचमा बार्साले 6-7 गोल हानिदियो रे, हामीले बिर्सिन्छौँ के अस्ति अघिल्लो हप्ता के गरेको थियो चेल्सीले हामीसित भनेर, कपडा खोलेर ब्रिजमा हाम्रो बेइज्जत भएको थियो भन्ने कुरा हामी बिर्सिन्छौँ। म यो सिजनको लास्टसम्म पनि बिर्सिन्न, म यो कुरा निकाले निकाले गर्छु। अब म सर्टेन प्लेयर्सहरूलाई रेस्पेक्ट जब दिन्छु तब यिनीहरूले बिग म्याचेसमा पर्फर्मेन्स गरेर दिन्छन्। Visca Barca, win or lose, Barca will be the one which I will always choose.